मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै रेडियो नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं गतिविधिबाट।
उमेरले 80 वर्ष पुग्नुभएकी मसिनी माझीको अहिलेसम्म नेपाली नागरिकता बनेको छैन। नागरिकता नबन्दा उहाँले सरकारले दिएको सामाजिक सुरक्षा भत्ता पाउन सक्नु भएको छैन। धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 लेगुवा स्थित रामबजारमा रहेको केशव श्रेष्ठको घरमा उहाँ बस्नुहुन्छ र सकेको काम पनि गर्नुहुन्छ। त्यहाँ बस्न थालेको झण्डै 20 वर्ष भइसकेको छ। नागरिकता बनाउनु पर्दछ भन्ने समेत उहाँलाई थाहा नभएको स्थानीय केशव श्रेष्ठ बताउनुहुन्छ। उहाँले घरको हेरचाहसँगै सामान्य सरसफाईको काममा श्रेष्ठको परिवारलाई सघाउँदै आउनु भएको छ। सरकारले अशक्त ज्येष्ठ नागरिकलाई घरमै नागरिकता दिन्छ भनेको सुनेको थिए। श्रेष्ठले भने, आवश्यक कागजात पुर्याएर घरमै नागरिकता दिन मिल्छ भने पहल गरिदिन अनुरोध गर्दछु।
गतिविधिपछि सुनाउँदैछौँ कुराकानी।
ज्येष्ठ नागरिकहरूलाई हामी समाजको जिउँदो देवताको रूपमा लिन्छौँ र माया ममताले भरिपूर्ण पार्दछौँ। बिस्तारै एक्लिँदै जानुभएका ज्येष्ठ नागरिकहरूलाई अरूले प्रदान गर्ने माया, ममता र मिठो बोलीचालीले ऊर्जा प्रदान गर्दछ। यही ऊर्जा नै उहाँहरूको एकमात्र जिउने आधार हो। बिस्तारै हात गोडाले काम गर्न छोड्दछन्। आँखा, कान र अन्य अङ्गहरूले आफ्नो धर्म छोड्दै जान्छन्। यस्तो अवस्थामा उहाँहरूलाई अझ हेला र दुर्व्यवहार गर्यौं भने साँच्ची नै उहाँहरूले आफूलाई एक्लै भएको महसुस गर्नुहुन्छ। उहाँहरूलाई यस्तो एक्लो भएको महसुस हुन नदिनका लागि सम्बन्धित सबै परिवारजनहरूले विशेष ध्यान दिनुपर्दछ।
हामी यस कार्यक्रममा समाजका विभिन्न क्षेत्रहरूमा काम गरेर योगदान पुर्याउनुभएका ज्येष्ठ नागरिकहरूदेखि घरमै बसेर घर खेती गर्दै व्यवहारमै योगदान पुर्याउनुभएका ज्येष्ठ नागरिकहरूका अनुभवहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा स्वास्थ्य क्षेत्रमा 2030 सालदेखि 2071 सालसम्म सेवा गरेर अहिले अवकाशको जीवनमा रमाइरहनुभएका ज्येष्ठ नागरिकसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ 71 वर्षीय ज्येष्ठ नागरिक रामपुकार राय। उहाँको घर माधवनारायण नगरपालिका वडा नम्बर 1 दिपही रौतहट हो। सुनाउँदैछौँ सहकर्मी विमला राईले उहाँको जीवन अनुभवमा केन्द्रित रहेर गर्नुभएको कुराकानी।
आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
आजभोलि म त सेवा निवृत्त भएपछि घरमा बस्छु। आउने जनतालाई अब त स्वास्थ्यमा काम गरेको मेरो अखाडा त स्वास्थ्य थियो, अरूलाई ज्यान बचाउने म त्यही जो आउँछ घरमा त्यसलाई सकभर म अवसर प्रदान गर्छु, सेवा दिन्छु हजुर जनताहरूलाई समाजका।
कुन पदमा कार्यरत हुनुहुन्थ्यो?
वरिष्ठ स्वास्थ्य कार्यकर्तामा इलाका प्रमुख थिए हजुर। 2 वर्षको कोर्स महाराजगञ्जमा पढे, त्यसपछि 3 महिनाको रिफ्रेसर कोर्स लिएर म त्रिभुवन युनिभर्सिटीबाट रिफ्रेसर कोर्स लिएर म स्वास्थ्य प्रमुख भई लोकसेवा आयोगबाट।
रिफ्रेसर भन्नुभयो?
जी।
अहिले चाहिँ कति वर्षको हुनुभयो?
मेरो 2011 साल जेठ 4 गतेको जन्म हो। म अहिले भनौँ न 71 वर्षमा प्रवेश गरेको छु हजुर।
71 वर्ष पुग्नुभयो।
जी।
71 वर्षसम्म पुग्दाखेरि तपाईँको स्वास्थ्यमा केही समस्या छ त?
धेरै छ समस्या। मेरो त स्वास्थ्यमा कोही खास बिमारीमा सिओपिडीको सिकाइ छ।
के को भन्नुभयो?
सिओपिडी मतलब दमको रोग जी, सिओपिडीको सिकाइ छ, ब्लड प्रेसरको सिकाइ छ, चिनी छैन, डायबिटिज छैन मलाई।
ए, दमको चाहिँ समस्या छ।
जी, दमको समस्या छ। अहिले पनि म यसपालि त पोहोर सालदेखि मेरो घर परिवार बुहारी छोराहरू मिलेर म त खतम थिएँ। उनीहरूलाई मलाई ज्यान बचाएर वीरगञ्ज अस्पतालमा लगेर डाक्टर अरुण कुमार झा एउटा के भन्छ शुभलक्ष्मीमा भर्नामा त्यही होस आयो मलाई। अनि म राम्रो भएर हजुरसँग यो छठी माताको कृपाले कुरा पनि गरिरहेको छु। हजुर,
तपाईँ स्वास्थ्य जाँच गर्नको लागि कुन हस्पिटल जानुहुन्छ अथवा सरकारी अस्पताल जानुहुन्छ कि निजी अस्पताल जानुहुन्छ?
सरकारी पनि जान्छु अनि निजीमा पनि जान्छु। हजुर,
किन नि दुईटा जानुहुन्छ?
म के गर्ने अब त्यो निजीमा कोही इमर्जेन्सी पर्यो भने निजीमा गइन्छ, नत्र सकभर म त सरकारको काममा गरेको मान्छे, म बढी सरकारी अस्पताल नै प्राथमिकतामा दिन्छु।
तपाईँ आफै स्वास्थ्यकर्मी भएर काम गर्नुभएको, स्वास्थ्यकर्मी भएर नेपाल सरकारको सेवा गर्नुभएको, नेपाली जनताको सेवा गर्नुभएको, तर सरकारी अस्पतालप्रति तपाईँ आफै नै अलिअलि अविश्वास गर्नुहुन्छ कि जस्तो पो सुनियो त तपाईँको कुराबाट त।
होइन, छैन, अविश्वास छैन। इमर्जेन्सी परेको बेलामा मात्र भनौँ न, मतलब अब 4-5 बजिसक्यो, 3 बजिसक्यो, अब त अस्पताल 10 बजीदेखि 2 बजीसम्म खुला रहन्छ सरकारी अस्पताल। यस्तो इमर्जेन्सी सेवामा त्यति त म छैन त अपझट म त्यो सरकारी अस्पतालको डाक्टर साहब हुनुहुन्छ त्यो निजीमा अनि जान्छु।
इमर्जेन्सी सेवा त हुन्छ नि।
हजुर,
यसो तपाईँलाई स्वास्थ्य समस्या पर्दाखेरि सरकारी अस्पतालमा जानुहुँदा ज्येष्ठ नागरिकहरूको लागि भनेर सरकारले व्यवस्था गरेको यो स्वास्थ्य उपचारमा सहुलियत छ, त्यो सेवा पाउनुहुन्छ?
म त अहिलेसम्म गौर अस्पतालमा जाँदा ज्येष्ठ नागरिकको नाताले एक पैसा पनि लागेको छैन। नारायणीमा जाँदा पनि, नारायणी अस्पताल छ नि वीरगन्जमा हजुर, त्यहाँ पनि लागेको छैन। त्यो 70-71 उमेर कार्डमा हेर्ने बित्तिकै मैले अहिलेसम्म त सबै चिज जहाँ अस्पतालमा देखिन्छ मलाई पाएको छ। हजुर,
अरू अन्य अन्य के के कुरामा सुविधा पाउनु भएको छ?
अब सकभर त मैले पाइ नै राखेको छु सुविधा। अब त के भन्ने, अब यही गौरदेखि लिएर नेसनल मेट्रोपोलिटनमा जान्छु पनि त्यहाँ पनि मलाई सुविधा दिइराख्नु भएको छ। वीरगन्जको नारायणीमा जान्छु त्यहाँ पनि सुविधा भइरहेको छ। अब गौर अस्पताल मेरो रौतहटैमा छ, अहिलेसम्म मलाई चाहिँ छैन।
ए,
हजुर, मलाई त धेरै राम्रो, उहाँहरूले त बाबा बाबा भनेर मलाई मान सम्मान गर्नुहुन्छ नारायणीका डाक्टर साहबहरूले। हजुर, हो हजुर।
कामको सिलसिलामा नेपालको कुन कुन ठाउँमा जानुभयो नि?
कामको सिलसिलामा सर्वप्रथम म महाराजगञ्जमा पढ्दा परीक्षा दिएपछि सिंहदरबारमा पहिला थियो, सिंहदरबारपछि बहादुर भवन थियो नि, त्यहाँबाट नियुक्ति पाएर म नयाँ मधुबन हेल्थ पोस्ट सप्तरीमा पर्थ्यो, हाल अहिले सुनसरीमा छ। त्यसपछि म तपाईँको मार्खु मकवानपुरमा आएँ। त्यसपछि म चन्द्रनगर हेल्थ पोस्ट सर्लाहीमा गएँ। चन्द्रनगर हेल्थ पोस्ट सर्लाहीबाट म आफ्नै गाउँको नजिक मोहम्मदपुर हेल्थ पोस्ट अहिले शिवनगरमा छ, त्यहाँ आएँ। त्यहाँबाट म हजुर फेरि धनकुटा डाँडा बजार हेल्थ पोस्ट धनकुटामा गएँ। धनकुटाबाट फेरि मोहम्मदपुर हेल्थ पोस्ट शिवनगरमा आएँ। शिवनगरबाट मकवानपुरको पदम पोखरीमा गएँ। त्यसपछि तपाईँको 39 सालमा नै यो गरहल हेल्थ पोस्टमा भयो। गरहल हेल्थ पोस्टबाट कटहरिया हेल्थ पोस्ट त्यही 40 सालमा भयो। 40 हेल्थ पोस्टबाट फेरि गरहल, अनि गरहलबाट आफ्नै गाउँको नजिक रौतहटमा 41 कि 40 साल थियो, खेसरैया इलाका प्रमुख हेल्थ पोस्टमा आए। हजुर, खेसरैयाबाट सर्लाहीको मूर्तियामा गए, मूर्तियाबाट सिसौटियामा आए, सिसौटियाबाट फेरि हाम्रो गङ्गा पिपरा रौतहटमा आए, रौतहटबाट फेरि म शिवनगर हेल्थ पोस्ट मोहम्मदपुरमा आएँ, फेरि मोहम्मदपुरबाट पदम पोखरी आएँ, फेरि मकवानपुरको पदम पोखरीबाट फेरि खेसरैया अस्पतालमा 49मा आएँ, 49-50तिर आएँ। त्यहीबाट म सेवानिवृत्त 25 वर्ष बसेर सेवानिवृत्त भएर घरमा बसेको छु।
आफूले त्यो उमेरमा सेवा गरेको ठाउँ, सेवा गरेको समयलाई अहिले यो उमेरसम्म आइपुग्दाखेरि कसरी सम्झिनुहुन्छ?
मलाई त हजुर तपाईँले धेरै राम्रो प्रश्न राख्नुभयो।
छठी माताको कृपाले म जुन अखाडामा काम गरेँ, म अखाडा भन्छु आफ्नो देहातको मान्छे, फिल्डलाई अखाडा, मलाई बडा आनन्द आउँछ हजुर। बुढेसकाल भइसकेको छ, तर कुनै रोगीलाई देख्दा रोगी राम्रो हुन्छ भने म धेरै आनन्द आउँछ, बहुत आनन्द आउँछ, आफ्नो आत्मामा धेरै आनन्द आउँछ।
खासमा तपाईँले देख्नुभएको, अनुभव गर्नुभएको ज्येष्ठ जन भएपछि अथवा पाको उमेर भएपछि के सोच आउने रहेछ? अहिले 71 वर्षको हुनुहुन्छ होइन? विभिन्न उमेर विभिन्न अवस्था पार गर्दै आउनुभएको छ। अहिले तपाईँ पाको उमेरको हुनुहुन्छ। यो उमेरमा विशेष गरी यो जीवनको बारेमा के सोच आउने रहेछ तपाईँको अनुभवमा, अथवा तपाईँ के सोच्नुहुन्छ?
जीवन त धेरै नै राम्रो छ। जीवनको सदुपयोग आफ्नो जीवनमा गर्नुपर्छ। मान्छेको जुन जुन पेसा हो, स्वास्थ्यमा भएको स्वास्थ्यलाई आफ्नो इमान्दारीले आफ्नो आत्माले गर्नुपर्छ। प्रशासनमा गएर प्रशासन जस्तो सोचेर जनताको सेवामा गर्नुपर्छ। जुन काममा जुन लागोस्, निस्वार्थ भएर आफ्नो कर्तव्यमा लागोस्। भर्खर हजुरले अहिले हाम्रो कंसकारज्यूले जुन भन्नुभयो नि, अहिले म सुनेको थिएँ कंसकारजीको परोपकारबारे, निस्वार्थ भएर उहाँले काम गर्नुभयो। झाडा पखालाको बेला पाटनमा गएर रोगीलाई बचाउनु भयो, उहाँको भोलिन्टियरलाई पुरै जिउ दिसा पिसाब लागेको थियो, तापनि उहाँले ज्यान जोगाउनु, अर्कोको लागि ज्यान अर्पण गर्नुभयो। त्यो कुरा मैले सुनेको छु। त्यस्तै हुनुपर्छ हामीलाई पनि, जसलाई पनि यो सोच गर्यो भने जीवन जरुर सफल हुन्छ। हजुर।
अब तपाईँ आफै स्वास्थ्यकर्मी हुनुभएको कारणले तपाईँको छरछिमेकमा तपाईँले चिन्नु जान्नुभएको कुनै व्यक्तिलाई केही स्वास्थ्य समस्या भयो भने तपाईँलाई के गर्नुपर्छ होला, मलाई यस्तो यस्तो समस्या भएको छ भनेर सोध्ने गर्नुहुन्छ उहाँहरूले?
धेरै सोध्छ, मसँग सोध्नु आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ। म जहाँसम्म आफूले सकेसम्म सेवा पनि दिन्छु, नभए उहाँलाई बाटो बताइदिन्छु। वीरगन्ज, गौर, नेसनल या काठमाडौँ जाने बाटो पनि बताइदिन्छु।
यो हस्पिटलमा जानुहोस्, यस्तो समस्या हुन सक्छ, विशेषज्ञलाई देखाउनुहोस् भन्नुहुन्छ।
हजुर, हो, हजुर।
खुसी लाग्छ हजुरलाई त्यो बेला?
मलाई त अब एकैचोटि भन्ने नि, पशुपतिनाथको कृपाले, छठी माताको कृपाले आफ्नो आत्मामा मलाई धेरै आनन्द आउँछ। हजुर।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा म छु, मेरो श्रीमती छ, दुईटा छोरा छ, बुहारी छन्, नात नातिनीहरू छन्। हजुर।
रमाइलो छ भनेपछि सँगै बसिरहनु भएको छ बुहारीहरूसँगै, छोराहरूसँगै?
अब के गर्ने, अब छोराहरूको समस्या छ। मेरो दुईटा छोरा छ, पढाइको सिलसिलामा उहाँहरूको अलिकति हाम्रो यो सिजोफ्रेनिया केसको शिकारमा पर्यो। हजुर, मस्तिष्क बिमारी एउटा सानो छोरा छ, त्यो त तपाईँको अब यो सालभरदेखि होइन, तपाईँको नेपालबाट नै डाक्टर उपाध्याय हुनुहुन्थ्यो, उहाँसँग सम्पर्कमा भएर उहाँ त दिनमा 24 घन्टामा को अलावा 20 घन्टा हाँस्ने हाँस्ने गर्छु। हजुर, हाँस्ने हाँस्ने गर्छु। मलाई त के गर्ने, मलाई त बहुत अब छोराको सिलसिलामा त म अहिले के गर्ने, अब कुरा गर्नुभयो। म आफ्नो यो दुःख छ, छोराहरूको अलिकति मन मस्तिष्कमा छ, पढ सकेन पढाइको सिलसिलामा घरमा बसेको छ। म जुन पेन्सन खान्छु त्यही पेन्सनबाट सबैलाई घर व्यवहार औषधि समेत गरिरहेको छु।
तपाईँलाई के के गर्न रुचि छ त?
जी, मलाई चाहिँ यही जसमा मैले जन्म लिएँ, सुरुमा त के भनौँ, म बचपन थिएँ नि, म पनि चेचकले ग्रसित थिएँ। त्यस बेला धेरै मान्छेहरू चेचकले बच्चाहरू मर्थ्यो, झाडा पखाला जाने हैजा थियो, आइमाईहरूको जम छुनेमा टिटनस बिमारी, मलेरिया रोग थियो, टाइफाइड थियो। हजुर केही पनि थिएन, अस्पताल कतै पनि थिएन, मान्छेको धेरै मृत्यु हुन्थ्यो। म बचपनमा त्यही अलिकति हेर्दा हेर्दै त्यो कसो मान्छे मरिरहेका छ, यो औषधि हुन्छ कि हुँदैन, म औषधि नहेरेको मान्छे औषधि पढ्न महाराजगञ्जमा पुगेको। यो पशुपतिनाथको कृपाले भनौँ, सूर्यनारायण भगवानको कृपाले भनौँ, छठी माताको कृपाले भनौँ, या हजुरहरूको अहिले कुरा भइरहेका छ कृपाले भनौँ। हजुर, म त बडा खुसी हुन्छु कि म मानवको शरीरमा जन्म लिएर जनताको सेवा स्वास्थ्यमा म त धेरै आनन्दित हुन्छु हजुर।
तपाईको दैनिकी कसरी चल्छ? कति बजे उठ्नुहुन्छ? आफू स्वस्थ रहनुको लागि के के उपाय अपनाउनुहुन्छ?
दैनिकी के गर्ने, म सिओपिडीको सिकाइ छ, बढी हिँड्न डुल्न त हुनु हुँदैन। गर्मीको समयमा अलिअलि घुम्न पाइन्छ, अब त ठन्डा भयो, अब त 7 बजेसम्म आफ्नै बिछौनामा बस्छु। अब यही हो, 9-8 बजेतिर खाना खान्छु बेलुकी। अहिले स्नान गरेर म भगवानको पूजा गरेर सूर्यनारायण भगवानको जल दिएर तुलसी माताको दिएर तपाईँको फोन आयो, फोनमा आएर झन् म धेरै खुसी भएर अब यही त हो हजुर।
आउने दिनहरूमा अझ के के गर्छु जस्तो लाग्दैछ?
हजुर, मैले त्यही हो, हजुरसँग कुरा गरौँ, मेरो यो सेवाको प्रचार प्रसार होस्, यो सुनेपछि हाम्रो नेपालमा राम्रो होस्। आफू परिवर्तन भएपछि अरूले परिवर्तन गर्छ, अरूले परिवर्तन नगरिकन आफैमा परिवर्तन ल्याउनु पर्छ। देखासेखीमा आफ्नो देशको लागि राम्रो होस्, हजुरसँग बराबर भेटघाट होस्। म त धेरै आभारी हुन्छु हजुरहरूप्रति।
यति बेला कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनुभएका सबैजनालाई, विशेष गरी आफ्नै उमेर समूहका ज्येष्ठजनहरूलाई के भन्न मन लागेको छ हजुरलाई?
ज्येष्ठ नागरिक भनेको मेरो विचारमा हाल नेपालमा ज्येष्ठ नागरिक नै चाहिँ कुनै पनि देशमा ज्येष्ठ नागरिक न, ज्येष्ठ नागरिक त भगवान जस्तो हो, देशको ठुलो सम्पत्ति हो। सबै ज्येष्ठ नागरिकहरू आफ्नो बालबच्चाप्रति जिम्मेवार भएर काम गरोस्। छोराछोरीले के गर्छ त्यसमाथि ध्यान नदिएर आफू जुन बाटो हिँड्यो त्यही बाटो एकदम निस्वार्थ भएर आफ्नो परिवारको सेवा गरोस्। मठ मन्दिर छ त्यहाँ गएर भगवानको प्रार्थना गरोस्। प्रत्येक वार्ड कार्यालयमा वार्डमा ज्येष्ठ नागरिक सम्बन्धी एउटा चौतारी भेला हुने चाहिँ होस्। बधाई छ मेरो तर्फबाट, जहिले पनि सम्पर्क होस्, म जहिले पनि हजुरहरूको सेवा गर्न तयार छु हजुर।
अहिले सुन्दै हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा झण्डै 41 वर्षसम्म संलग्न रहेर जनताको स्वास्थ्य सेवामा समर्पित रहनुभएका 71 वर्षीय ज्येष्ठ नागरिक रामपुकार रायसँग सहकर्मी विमला राईले गर्नुभएको कुराकानी। श्रोता, ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि खानपानदेखि धेरै कुराहरूमा सतर्कता अपनाउनु पर्दछ। नियमित रूपमा खानुपर्ने औषधिहरू खाइ नै रहनुपर्दछ। दिनदिनै जाडोको मौसम आउँदै गरेकोले न्यानो लुगा लगाएर बस्नुपर्छ। दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com, jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। सबै ज्येष्ठ नागरिकहरूले दैनिक रूपमा आफूले खाने खानेकुरादेखि जिउने जीवनशैलीसम्म विशेष ध्यान पुर्याउँ, सधैँ स्वस्थ र सुरक्षित रहौँ। घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र लक्ष्मण विष्टलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौँ। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।